सबैजनालाई जय मसीह। परमेश्वरलाई आफ्नो यरीहो लड्न दिनुहोस्, Let God fight your Jericho भन्ने विषयमा आज तपाईँको बिचबाट साँच्चै त्यो परमेश्वरको शक्तिशाली वचन सेयर गर्न म आइसकेको छु। र प्रियहरू, साँच्चै नै तपाईँहरूलाई एउटै उत्साह म दिन चाहन्छु, जीवनमा जुनसुकै लडाइँ, जुनसुकै आरोह अवरोहहरू, जुनसुकै च्यालेन्जलाई फेस गरेर तपाईँ अगाडि बढिरहनु भएको छ, साँच्चै तपाईँले कतिचोटि आफ्नै शक्तिले, बुद्धिले, बलले, क्षमताले अनि आफ्नै ढङ्गले त्यसलाई समाधान गर्नलाई, सल्भ गर्नलाई खोजिरहनु भएको छ होला। तर प्रियहरू, आज म तपाईँलाई एउटा नयाँ साँच्चै एउटा नयाँ उत्साह तपाईँलाई दिन चाहन्छु। तपाईँको जीवनको हरेक परिस्थितिमा तपाईँ लड्दै गरेको लडाइँलाई, तपाईँले फेस गर्दै गरेको हरेक च्यालेन्जिङलाई, चुनौतीलाई, अब्स्ट्राकल अवस्थाहरूलाई परमेश्वरमा तपाईँले सुम्पिदिनुहोस् अनि परमेश्वर तपाईँको पक्षमा भएर लड्नुहुनेछ। समस्याको समाधान परमेश्वरले खोज्नुहुनेछ। परमेश्वरले तपाईँलाई रिजल्ट दिनुहुनेछ। परमेश्वरले तपाईँको पक्षमा भएर लड्नुहुनेछ। परमेश्वरले सबै कुरा समाधान गर्नुहुनेछ। तर तपाईँले परमेश्वरलाई आफ्नो सबै समस्याहरू, सबै त्यो चोटका कुराहरू, सबै त्यो तपाईँले अहिले फेस गर्दै गरेका च्यालेन्जिङका कुराहरूलाई परमेश्वरमा तपाईँले सुम्पिदिनुहोस् र परमेश्वरले तपाईँलाई साँच्चै नै त्यो के अरे रिजल्ट चाहिँ दिनुहुनेछ, त्यो समाधान तपाईँलाई दिनुहुनेछ। परमेश्वरले भन्नुभएको छ आफ्नो वचनमा, तेरो सबै चिन्ता फिक्री परमप्रभुमा तैँले सुम्पिदे र उहाँले तँलाई सम्हाल्नुहुनेछ। हालेलुया। आज साँच्चै हामी यो कुराहरूमा रहेर हेर्नेछौँ अनि साँच्चै इजरायलीहरूले यरीहो सहर कसरी कब्जा गरे भन्ने विषयमा आज हामी हेर्नेछौँ र यो कथाबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। अनि यहोशू 6:1देखिबाट 21 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ अनि साँच्चै यहोशूले चाहिँ अनि यरीहो सहरलाई कब्जा गर्नको लागि परमप्रभुबाटको निर्देशनलाई सुनेर अनि परमेश्वरले भनेअनुसार अनि मानिसहरूलाई त्यहाँ नेतृत्व गरेर लगेर डोर्याएर अनि यरीहो सहरलाई कब्जा गरेको कुरा हामी पाउँदछौँ। र तपाईँले यहोशू 6:1देखिबाट 21 पदसम्म त्यहाँ हेर्नुभयो भने त्यहाँ तपाईँले के घटना पाउनुहुन्छ भने यहोशूलाई चाहिँ परमप्रभुले के भन्नुहुन्छ भने तैँले चाहिँ तेरा मानिसहरू अनि लडाइँ गर्ने लडाकुहरू, पुजारीहरू सबैलाई तैँले लिएर त्यहाँ जानु अनि सातवटा भेडाको सातवटा सिङबाट त्यो बनेको तुरै फुक्ने व्यक्तिहरूलाई पनि लिएर जानु अनि परमप्रभुको सन्दुक बोक्ने मानिसहरूभन्दा अगाडि लडाकुहरू, हतियार भिरेका लडाकुहरूलाई तैँले त्यहाँ लिएर जानु भनेर परमप्रभुको निर्देशन अनुसार यहोशूले त्यहाँ काम गरेको कुरा हामी देख्दछौँ। अनि त्यहाँ 10 पदमा तपाईँले हेर्नुभयो भने जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु भनेर यहोशूले मानिसहरूलाई बताउँदछन् प्रियहरू। अनि यो कुराले के देखाउँदछ भने परमेश्वरले नभनेसम्म कराउनु नहुने कुरा त्यहाँ देखाएको छ। अनि यहाँ एउटा घटना तपाईँलाई म सरल भन्न चाहन्छु। यरीहोको पर्खाल त्यहाँ यरीहो सहर कब्जा गर्नुभन्दा अगाडि त्यहाँ वरिपरि पर्खालले सहरलाई घेरिएको थियो है। यरीहोको सहर चाहिँ यरीहोको वरिपरि 50 रोपनीमा है त्यो बसालेको सहरमा चाहिँ वरिपरि पर्खाल लगाइएको थियो र त्यो पर्खालको चौडाइ चाहिँ साँच्चै 17 फिट उचाइ र 6.5 फिट चाहिँ चौडाइ भएको त्यो पर्खाल थियो। र इजरायलीहरूलाई त्यो सहर कब्जा गर्नुभन्दा अगाडि सुरुमा त्यो पर्खाललाई चाहिँ उनीहरूले पार गरेर जानुपर्ने अवस्था रहेको कुरा हामी कथामा पाउँछौँ। अनि यरीहोको पर्खाल जबसम्म उनीहरूले पार गर्दैनथिए, जबसम्म पर्खाललाई चाहिँ छिचोलेर उनीहरू जाँदैनथिए, तबसम्म सहर कब्जा गर्ने कुरा चाहिँ असम्भव थियो। त्यसैले प्रियहरू, अनि परमेश्वरको आवाज र परमेश्वरको निर्देशनलाई सुनेर चाहिँ अनि 6:10 अनुसार चाहिँ मानिसहरूलाई जबसम्म मैले कराउँछु तिमीहरूलाई भन्दिनँ तबसम्म मुखबाट एउटा शब्द पनि ननिकालिकन तिमीहरू चाहिँ पर्खाललाई चाहिँ पर्खाल वरिपरि त्यो सहरमा लगेको पर्खाल वरिपरि तिमीहरू घुमिरह भनेर अनि यहोशूले सबै मानिसहरूलाई के गर्छन्, निर्देशन दिन्छन्। त्यहाँ धेरै खालका मानिसहरू थिए, त्यहाँ सन्दुक बोक्ने मानिसहरू थिए, हतियार भेरेर युद्ध गर्ने लडाकुहरू थिए, तुरही फुक्ने व्यक्तिहरू थिए, अरू मानिसहरू थिए। अनि कतिले सोचेको थियो होला त्यो पर्खाल हामी भत्काएर चाहिँ हामी त्यहाँ छिर्छौँ होला भन्ने, तर साँच्चै नै त्यो कुराहरू थिएन, तर परमेश्वरको वचन अनुसार उहाँले भन्नुभए अनुसार चाहिँ त्यहाँ उनीहरूले गर्नुपर्ने कुराहरू थियो। अनि यहोशूले चाहिँ परमेश्वरबाटको आवाजलाई पहिलो प्राथमिकता दिए। परमेश्वरले भन्नुभएको कुरा अनुसार गर्ने कुरा उनले दिए। उनले त्यो लडाइँ चाहिँ आफ्नो बल बुद्धि र सेनाको लडाइँ बलमा उनले लडेनन्, तर परमेश्वरमा भरोसा राखेर त्यो लडाइँ परमेश्वरलाई उनले सुम्पिदिए र परमेश्वरले जे जे भन्नुभएको थियो त्यो अनुसार चाहिँ यहोशूले यो लडाइँ लडेको कुरा, यो सहर कब्जा गर्नको लागि अगाडि बढेको कुरा हामी यो कथामा पाउँछौँ। परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि, तैँले यसरी यसरी मानिसहरूलाई अगाडि बढाएर लिएर जानु, मानिसहरूलाई तैँले यसरी यसरी लिएर जानु र तैँले 6 दिन 7 दिनसम्म चाहिँ त्यो पर्खाल चाहिँ घुमिरहनु, त्यो सहर वरिपरि घुमिरहनु भनेर परमेश्वरले निर्देशन चाहिँ यहोशूलाई दिनुभएको थियो। प्रियहरू, 50 रोपनी जग्गामा फैलिएको सहरमा घुमिरहनु है, 7 दिनसम्म घुमिरहनु चाहिँ त्यो एउटा सानो कुरा थिएन, सिम्पल साधारण कुरा थिएन। तर परमेश्वरको कुरालाई उनीहरूले माने, परमेश्वरको इन्स्ट्रक्सनलाई उनीहरूले माने, परमेश्वरको निर्देशनलाई उनीहरूले माने अनि उनीहरू चाहिँ घुमिरहे, घुमिरहे, घुमिरहे। 6 दिनसम्म उनीहरू घुमिरहे। आज गएर घुमो केही हुँदैन, भोलि गएर घुमो केही हुँदैन, पर्सि गएर घुमो केही हुँदैन। 6 दिनसम्म घुम्दा केही भएन। सातौँ दिन घुम्दै गर्दाखेरि, घुम्दै गर्दाखेरि, घुम्दै गर्दाखेरि अनि जब यहोशूले चाहिँ तिमीहरू अब कराओ भनेर भने है, तिमीहरू कराओ भने, तब चाहिँ के भयो भन्दाखेरि त्यो यरीहोको पर्खाल चाहिँ फेदैदेखिबाट गर्ल्याम है पुरै ढलेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यहाँ तपाईँले हेर्नुभयो भने अनि 15 पदबाट हेर्नुभयो भने, सातौँ दिन बिहान झिसमिसे तिनीहरू उठेर, झिसमिसेमै तिनीहरू उठेर त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौँचोटि जब पुजारीहरूले तुरै फुके तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभु अर्पण गरेको छ भनेर राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्छन्, किनभने हामीले पठाएका जासुसहरू त्यसले लुकाएका थिए। नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। र सबै सुन चाँदी काँसाका फलामे हडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू चाहिँ परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराए र तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदसम्मै खर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अगाडि बढे। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। हालेलुया, परमप्रभुलाई धन्यवाद होस्। यो पदबाट, यो वचनहरूबाट हामीले के बुझ्छौँ भने यहोशूले चाहिँ परमप्रभुको निर्देशनलाई माने, ओबे गड्स इन्स्ट्रक्सन, उनले परमेश्वरको निर्देशनलाई माने है। अनि उनीले चाहिँ परमप्रभुले भनेअनुसार गरे र उनीले असल नतिजा प्राप्त गरे। कतिचोटि हामी आफै नतिजा प्राप्त गर्न खोज्छौँ, रिजल्ट आफैले हामी प्राप्त गर्न खोज्छौँ, तर प्रियहरू रिजल्ट नतिजा हाम्रो हातमा छैन, तर हामी आज्ञाकारी मात्र हुने हो है। हामी चाहिँ आज्ञाकारी मात्र हुने हो। हामीले चाहिँ उहाँले भनेको काम गर्ने मात्र हो, तर सबै कुराहरू गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले सक्दैनौँ, साँच्चै नै परमेश्वर चाहिँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ, अचम्म हृदयको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यो वचनबाट हामीले पाउने उत्साह चाहिँ के हो भने आज हामीले परमेश्वरको नतिजामा हामीले भरोसा राख्नुपर्छ, उहाँको निर्देशनलाई हामीले मान्नुपर्छ र उहाँले भन्नुभएको कुरा हामीले गरिसकेपछि हाम्रो निम्ति महान काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मैले हाम्रो जीवनमा परेको हरेक परिस्थितिहरूमा, हामीले भोग्दै गरेको हरेक अब्स्ट्राकलहरूमा परमप्रभुलाई हामी सम्झ्यौँ, हामीले उहाँलाई सोधौँ, हामीले उहाँलाई भनौँ, प्रभु म के गरौँ, प्रभु म यो अवस्थाबाट भएर गइरहेको छु, प्रभु म यो खालको चुनौतीहरूबाट भएर गइरहेको छु, यो खालको अब्स्ट्राकलहरूलाई मैले औ प्रभु साँच्चै सामना गर्दै म हिँडिरहनु परेको छ, म के गरौँ भनेर हामीले प्रभुलाई सोधौँ अनि परमेश्वरले हामीलाई बताउनुहुनेछ। हाम्रो निम्ति उहाँले नै साँच्चै काम गर्नुहुनेछ। हामी केवल उहाँले भने जस्तै हामी हरेक अवस्थामा हामी धैर्यतापूर्वक हामी प्रार्थना गरौँ। परमेश्वरलाई हामी साँच्चै नै उहाँले बताए अनुसार उहाँमा हामी भरोसा राखौँ, किनकि वचनले पनि हामीलाई भन्छ धन्य हो परमप्रभुमा जसले भरोसा राख्दछ है। अनि परमप्रभुमा आशा गर्नेहरूको बल चाहिँ फेरि नयाँ हुनेछ। परमप्रभुमा भरोसा राख्नेहरूलाई कहिले उहाँले लाज र शर्ममा पार्नुहुन्न भन्ने धेरैवटा वचनहरू हामी बाइबलमा पाउँदछौँ। त्यसैले प्रियहरू, आजको वचनद्वारा तपाईँलाई म उत्साह दिन चाहन्छु। तपाईँको जीवनको हरेक परिस्थितिहरू, लडाइँहरू, तपाईँले फेस गर्दै गरेको कुराहरू, तपाईँ थाक्नु भएको होला कतिचोटि आफैले सबै कुरा गर्न खोज्दै गर्दा, कतिचोटि तपाईँ निराश हुनुभएको होला सेवकाईमा, परिवारमा, तपाईँको बिजनेसमा, तपाईँको व्यापारमा, तपाईँको हरेक क्षेत्रमा तपाईँ निराश भइरहनु भएको होला। तर तपाईँलाई म एउटै उत्साह दिन चाहन्छु, तपाईँको सबै भरोसा परमप्रभुमा राख्नुहोस्, तपाईँको योजनाहरू सबै परमप्रभुमा राख्नुहोस्, परमप्रभुलाई तपाईँको योजनाहरू सुम्पिदिनुहोस् अनि उहाँले तपाईँलाई असल बाटो देखाउनुहुनेछ, तपाईँलाई असल रिजल्ट उहाँले दिनुहुनेछ। तपाईँले सोचेको भन्दा महान काम परमेश्वरले गर्नुहुनेछ तपाईँको लागि र तपाईँको जीवनमा उन्नति परमेश्वरले ल्याउनुहुनेछ। तपाईँ आफै त्यो कुराहरू बोक्दा बोक्दा, त्यो चिन्ताहरू बोक्दा बोक्दा, त्यो समस्याहरू बोक्दा बोक्दा थाकिसक्नु भएको होला। तर आजदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको हरेक गाह्रो कुराहरू तपाईँले साँच्चै नै त्यो भोग्दै गरेको हरेक जटिल परिस्थितिहरू परमप्रभुको हातमा राखिदिनुहोस्। परमेश्वरले नयाँ ढोका खोल्नुहुनेछ, परमेश्वरले नयाँ काम गर्नुहुनेछ, परमेश्वरले नयाँ बाटो देखाउनुहुनेछ, परमेश्वरले पक्कै पनि त्यहाँ एउटा नयाँ उद्योगको काम गर्नुहुनेछ। हालेलुया। त्यसैले प्रियहरू, let God fight your Jericho. तपाईँको यरीहो परमेश्वरलाई लड्न दिनुहोस्, उहाँले उत्तम लडाइँ लड्नुहुनेछ। तपाईँ आफ्नो बल, बुद्धि, शक्ति औमा त्यो सक्नुहुन्न, तर तपाईँ परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति काम गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँको हरेक परिस्थितिहरू जान्नुहुन्छ। भजन पुस्तकमा भन्दछ, मैले तेरो सबै कुराहरू जान्दछु अनि तेरो हृदयमा कुनै कुरा आउनु अगाडि म त्यो जान्दछु परमप्रभु भन्नुहुन्छ। त्यसैले हाम्रो सबै परिस्थितिहरू उहाँलाई थाहा छ। हामीले फेर्दै गरेको श्वासहरूको साँच्चै त्यो सबै कुराहरू परमप्रभुबाट नै हुन्। हामीले साँच्चै चाल्दै गरेको मुटुको धड्कनहरूको बिटहरू परमप्रभुलाई थाहा छ। हामीले हरेक परिस्थितिमा सोच्दै गरेको एभ्री कुराहरू परमेश्वरलाई थाहा छ। त्यसैले हामीले सबै कुराहरू प्रभुमा राख्थ्यौँ अनि प्रभुमा भरोसा राखौँ। हामीले गर्ने कामहरूमा हामी गरिरहौँ अनि त्यो नतिजा रिजल्ट चाहिँ हामीले सोचेको समयमा भन्दा अझ उहाँले चाँडो त्यो काम गर्नुहुनेछ। परमप्रभुलाई नै सबै कुराहरू सुम्पिदिउँ। हाम्रो सेवकाईको क्षेत्रहरू बढेको छैन होला, कतिचोटि हामी निराश छौँ होला, तर तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँले 5 घर, 10 घर, 15 घर, 20 घर, कति घर परिवारहरूमा सेवकाई गर्दै हुनुहुन्छ, तपाईँ इमान्दार भएर गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्, साँच्चै ती मानिसहरूलाई तपाईँले डोर्याइरहनुहोस् अनि परमप्रभुले नै एक दिन तपाईँलाई अरू मानिसहरू थपिदिनुहुनेछ। परमप्रभुले नै उहाँको मण्डलीलाई वृद्धि गर्नुहुनेछ। परमप्रभुले नै ती सबै कुराहरू गर्नुहुनेछ, किनकि नतिजा हाम्रो हातमा छैन, त्यो सबै कुराहरू उहाँले गर्नुहुन्छ। हामी केवल उहाँले भन्नुभए अनुसार इमान्दारिताको साथ हामी उहाँको सेवकाई हामी गरिरहौँ, उहाँको आवाजलाई सुन्ने कुरामा हामी तल्लीन भइरहौँ, हामी उहाँलाई भेट्ने कुरामा हामी लागिरहौँ अनि उहाँसँग घनिष्ठ हुने कुराहरूमा हामी लागिरहौँ। अनि परमप्रभुले नै हाम्रो हरेक परिस्थिति, हाम्रो जटिल समस्याहरूबाट उहाँले बाहिर निकाल्नुहुनेछ। उहाँले नै हाम्रो जीवनमा नयाँ काम गर्नुहुनेछ। उहाँले नै हाम्रो जीवनको यरीहोलाई लड्नुहुनेछ भन्ने उत्साह दिँदै आजको वचनबाट तपाईँहरूलाई म यही भन्न चाहन्छु। म पनि पर्फेक्ट भएर तपाईँहरूलाई यो वचन सेयर गरिरहेको छैन। म पनि लड्दैछु, बढ्दैछु, सिक्दैछु। परमेश्वरको त्यो काम गर्ने ठुलो भित्र चाहना भएको कारणले गर्दा नै म पनि सङ्घर्ष गर्दै अनि साँच्चै नै यी कुराहरूमा अगाडि बढ्दैछु। प्रियहरू, यहाँहरूले मेरो सेवकाईको लागि पनि प्रार्थना गरिदिनु होला अनि मेरो जीवनको लागि, व्यक्तिगत जीवनको लागि प्रार्थना गरिदिनु होला। परमेश्वरसँग सधैँ घनिष्ठ भएर उहाँको सेवामा लागिरहनको लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँ पहिलोपटक साँच्चै मेरो च्यानलबाट वचन सुन्दै हुनुहुन्छ भने कृपया तपाईँले सब्सक्राइब गरिदिनु होला र आउने अन्य भिडियोहरू, अन्य यस्तै उत्साहित वचनहरू तपाईँले सुन्न पाउनुहुनेछ। र तपाईँले पक्कै पनि यो वचनद्वारा तपाईँलाई केही उत्साह मिलेको छ भने तपाईँले कमेन्ट बक्समा आमेन लेखिदिनु होला। हुन्छ, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।